हुन त कतिपय अनलाइनहरूमा हिजो अस्ति मैले देखिसकेको छु। यद्यपि यो पनि यो खालको ट्रेन्ड र यो खालको अलिकति नहोस् र सञ्चार माध्यम मार्फत जनताहरू सुशिक्षित हुन् भन्ने हिसाबको हाम्रो मनसाय पनि रहेको छ र यसलाई सार्वजनिक गर्दा ठिकै हुन्छ भन्ने ठानी निजलाई पनि हामीले यसै अवसरमा प्रस्तुत गर्न लागेका छौँ। यो प्रहरी हिरासतमा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भने रु 45 लाख ठगी गर्ने व्यक्ति हामीले पक्राउ गरेका छौँ। यो चाहिँ के हो भने यो यसै कार्यालयले केही समय अगाडि मात्रै हामीले यो अनलाइन बेटिङ गरेको आरोपमा हामीले 3 जना व्यक्ति सर्लाहीबाट पक्राउ गर्छौँ। 57 करोडभन्दा बढीको ट्रान्ज्याक्सन उहाँहरूबाट देखिएको अवस्था थियो। त्यो मध्येको सञ्जय कुमार शाह, राकेश चौधरी र रामजी शाह मध्ये राकेश र रामजी 60,000 धरोटीमा छुटिसकेको अवस्था हुन्छ। सञ्जय कुमार शाहलाई चाहिँ नि यो जुवा मुद्दा लगायत यो सट्टेबाजी र जुवा जन्य लगायत अन्य ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाएको अवस्था रहेको अवस्था हुन्छ। यी सबैबाट मेरो विभिन्न उच्च पदस्थ व्यक्तिहरूसँग चिनजान छ, मेरो वकिलसँग चिनजान छ, सरकारी वकिलसँग चिनजान छ, न्यायाधीशसँग चिनजान छ, प्रहरीसँग चिनजान छ, मेरो राजनैतिक व्यक्तित्वहरू ठुल्ठुला सबै मान्छेसँग चिनजान छ। म मुद्दा मिलाइदिन्छु, सबै सेटिङमा म निकालिदिन्छु भनेर नगदै रकम कुनै चेक मार्फत के अरे कुनै ब्याङ्कमा जम्मा भएको अवस्था पनि छ, कुनै क्यास नगदै दिएको अवस्था पनि छ र पछि चेक मार्फत पनि दिएको अवस्था हामीले पायौँ र त्यो मान्छे गरी कुल 45 लाख निजले ठगी गरेको अवस्था चाहिँ देखिन्छ। र यो पक्राउ परेको व्यक्तिको अभियुक्तको विवरणमा मुन्ना सिंह भन्ने सुजित गुरुङ सिंह, उमेर 45 वर्ष, निजको ठेगाना जिल्ला सर्लाही, मलङ्गवा नगरपालिका वडा नम्बर 4, घर भई यहाँ चाहिँ ललितपुरको वडा नम्बर ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेलमा उहाँ बस्ने गरेको अवस्था छ। र उहाँको बरामद सामानहरूमा नेपाली नगद रुपियाँ 3,85,000 हामीले बरामद गरेका छौँ। एप्पल कम्पनीको आइफोन थान 1, विभिन्न ब्याङ्कको एटिएम भिजा कार्ड थान 3, सवारी चालक अनुमति पत्र थान 1 र ग्लोबल आइएमई ब्याङ्कको 25 लाख चेक, जुन चाहिँ पीडितलाई चाहिँ अब 25 लाख थप दिनुपर्छ म मिलाउँदैछु भनेर उहाँ पीडितबाट चाहिँ नि पीडित पक्षको मान्छेबाट चेक लिएर घरमा राखेको अवस्था थियो। र प्रहरी निजलाई पक्राउ गरिसकेपछि अब खानतलासी तथा बरामदीको निमित्त निजको फ्ल्याटमा हामीले कोठामा चेक गर्न जाँदाको अवस्थामा दराजबाट निकाल्दा निकाल्दै निजले चाहिँ श्रीमतीको हात थुतेर चाहिँ नि चेक च्यातिदिएको अवस्था छ। तर यद्यपि चेकमा रकम उल्लेख गरेको टुक्रासहितको हामी बरामद गरेका छौँ र टोटल निजले चाहिँ यो 25 लाखको चेकसहित गरेर हामीले यी चिजहरू हामीले बरामद गरेका छौँ। र यो सुजित कुमार सिंहलाई चाहिँ ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारवाहीको निमित्त हामीले जिल्ला परिसर काठमाडौँ पठाएका छौँ। तर अहिले निजलाई यहाँ झिकाइएको छ, तपाईँहरूमाथि हामी सार्वजनिक पनि गर्न गइरहेका छौँ।